नमस्कार, म चेवन बस्नेत ठुलाघरे। मैले आज यो मुक्तक लिएर आएको छु। कहिले मुक्तक नलेखेको मान्छेले लेखेको मुक्तक कस्तो छ यसो सुनि हेरौँ है, र म पनि सुनाइहाल्छु। यो पहिलो मुक्तक छ। खुसी हुँदा नि सधैँभरि तिम्रो साथ चाहिन्छ मलाई। खुसी हुँदा नि सधैँभरि तिम्रो साथ चाहिन्छ मलाई। ममताले भरिएको न्यानो गाथ चाहिन्छ मलाई। ममताले भरिएको न्यानो गाथ चाहिन्छ मलाई। सिमसिम पानी कान्छी नानी यो गीत गाएर कहाँ पुग्छ र? सिमसिम पानी कान्छी नानी यो गीत गाएर कहाँ पुग्छ र? अङ्गालोमा बेरिएको जुनेली रात चाहिन्छ मलाई। अङ्गालोमा बेरिएको जुनेली रात चाहिन्छ मलाई। अब दोस्रो छ। आगोमा जलिरहेको अधकल्चो माया चाहिँदैन मलाई। आगोमा जलिरहेको अधकल्चो माया चाहिँदैन मलाई। हरदम ओसिलो सेपिलो छाया चाहिन्छ मलाई। हरदम ओसिलो सेपिलो छाया चाहिन्छ मलाई। मेरो कोमल मुटुमा वचनका बाण नचलाउ प्रिय। मेरो कोमल मुटुमा वचनका बाण नचलाउ प्रिय। खानामा अलिकति अमृत मिसाइदिए पुग्छ मलाई। खानामा अलिकति अमृत मिसाइदिए पुग्छ मलाई। अब तेस्रो शेर छ, तेस्रो मुक्तक छ। चिप्लो कुराले मात्र मनमुटु नजिदिँदो रहेछ हजुर। चिप्लो कुराले मात्र मनमुटु नजोडिँदो रहेछ हजुर। तलाखले मात्र दिलभित्रको चोट नछोडिँदो रहेछ हजुर। तलाखले मात्र दिलभित्रको चोट नछोडिँदो रहेछ हजुर। घुङ्रिङ परेको मायाको गठबन्धनभित्र जेलिएपछि, घुङ्रिङ परेको मायाको गठबन्धनभित्र जेलिएपछि कुखुरालाई भनेर बारेको बार पनि नतोडिँदो रहेछ हजुर। कुखुरालाई भनेर बारेको बार पनि नतोडिँदो रहेछ हजुर। अब अर्को एउटा मुक्तक छ। मासुको रसभन्दा बरु विषको तरकारी मिठो होला। मासुको रसभन्दा बरु विषको तरकारी मिठो होला। लडेको ढुङ्गा उठाउन खोज्दा बरु निकै छिटो होला। लडेको ढुङ्गा उठाउन खोज्दा बरु निकै छिटो होला। तर कल्पना बाहिरको संसार हेर्न नसकिँदो रहेछ मित्र। तर कल्पना बाहिरको संसार हेर्न नसकिँदो रहेछ मित्र। दुब्ली पातली मोरीको तनभित्र कुन चाहिँ छिटो होला? दुब्ली पातली मोरीको तनभित्र कुन चाहिँ छिटो होला? हस्, धन्यवाद। यो मेरा चारवटा मुक्तक थिए, सुनिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। प्रतिक्रिया पनि लेखिदिनु होला। हस्, धन्यवाद, नमस्कार।